केही दिन पहिला पाल्पाबाट एउटा समाचार बाहिरिएको थियो। अर्घाखाँचीकी चेली रूपाको बिहे भएको एक महिना नपुग्दै होटेलमा मृत अवस्थामा झुन्डिएको अवस्थामा फेला परेको थियो। आज हामी त्यसैको न्युज फलोअप गरेका छौँ। अहिले रूपाको एउटा न्युज बाहिरिएको छ, माया एउटासँग र बिहे अर्कैसँग भन्ने शीर्षकमा हामीहरूले आज न्युज फलोअप गरेका छौँ। रूपाको माइती पक्षले छोरी रूपाको कसैले हत्या गरी झुन्डाइदिएको आरोप लगाउँदै आउनुभएको थियो परिवारजनहरूले। हामीले यस घटनाको बारेमा फलोअप गर्दै जाँदा विवाह नहुनु अघिसम्म रूपाको एकजना युवासँग प्रेम रहेको जानकारी आएको छ। बुधबार मृतक रूपाका श्रीमान सुन्दर घिमिरेसँग हामीहरूले सम्पर्क राख्न खोज्दा उनका दाजु टङ्कनाथ घिमिरेले फोन उठाउँदै भन्नुभएको छ, भाइ आज 11 दिनको पुण्यतिथिको हामी व्यस्ततामा छौँ। घटनाको बारेमा प्रहरीबाट अनुसन्धान हुँदै गरेकोले आफू योभन्दा धेरै नबोल्ने भनेर उहाँले हामीहरूलाई जानकारी गराउनु भएको थियो उहाँका दाजुले। त्यसैगरी जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रवक्ता डीएसपी रामेश्वर तवातीले मेडिकल रिपोर्ट नआइसकेकोले र घटनाको अनुसन्धान भइरहेकोले हामीहरूलाई छोटो रूपमा मात्रै उहाँले प्रतिक्रिया दिनुभएको थियो। त्यस्तै अर्घाखाँचीकै वाङ्ला स्थित मृतक रूपाका भिनाजु दीपक भूषाललाई मृत्यु हुनुको अघिल्लो दिन साँझ 4 बजेतिर रूपाले फोन गरेर घरमा आमा बुबा र दिदीसँग नभन्ने शर्तमा एउटा कुरा भिनाजुसँग राखेकी रहेछिन्। अहिले त्यो कुरा उहाँका भिनाजुले बताउनु भएको छ। उनले गोप्य राख्ने शर्तमा आफ्ना नवदुल्हाबारे सोचे जस्तो नरहेको बताउँदै भिनाजुसँग रोएको उनका भिनाजुले बताउनु भएको छ। त्यस्तै मृतक रूपाका बाबु दामोदर पराजुलीले भने छोरी आफैले झुन्डिएर आत्महत्या नगरेको दाबी गर्दै कसैले हत्या गरेर झुन्डाइदिएको अझै पनि आरोप नै लगाउनु भएको छ। होटलको ट्रसमा करिब 9 मिटर उचाइमा रहेकोले छोरी त्यति अग्लो ठाउँमा कसरी नाम्लाको पासो लगाएर झुन्डिन सक्छिन्, यो उहाँको बुबाको प्रश्न रहेको छ। त्यसै गर्दै उहाँले प्रश्नमाथि अर्को प्रश्न पनि थप्नुहुन्छ, ज्वाइँसँग हाम्रो छोरीको राम्रो सम्बन्ध नभएको पनि थियो भन्ने खालको प्रश्न उहाँको बुबाले जनाइरहनु भएको छ। उहाँका अनुसार गाउँकी फर्सुवा टाकुरामा कक्षा 12 को परीक्षा दिएर बसेकी रूपालाई आफ्नी सानीमाले तानसेनका सुन्दर घिमिरे र उनका दाजुलाई फागुन महिनामा मगनीका लागि ल्याएर आएकी रहेछन्। उनकी सालीले त्यस महिनामा लगन नभएको भन्दै वैशाख 11 गते विवाह गरिएको थियो। धुरपाइलो फर्काउन दुवै बेहुला बेहुली हाँसी खुसी नै भएर आएका थिए, अर्थात् केटी पक्षको घरमा पुगेका थिए बिहे भइसकेपछि। जेठ 4 गते आउँछु मम्मी म फेरि भन्दै हिँडेकी छोरी माइत आउने नपाई सदाका लागि बिदा भएको पीडा सुनाउँदै आमा बोमकला पराजुलीले विवाहको 21औं दिनमै छोरी गुमाउँदाको बिलौना हामी समक्ष रुँदै पोख्नु भएको थियो। त्यस्तै त्यस दिन घटनास्थलमा पुगेका पाल्पाका एकजना पत्रकारले नाम नबताउने शर्तमा आत्महत्याको रहस्य अरू पनि हुन सक्ने दाबी गर्नुभएको थियो। फोनमा कल रेकर्ड, टिकटक आदिबाट उनको माया एउटासँग विवाह अर्कैसँग भएको उहाँको दाबी रहेको छ र उहाँले आफ्नो नाम शर्तमा लुकाउनु भएको छ। त्यसैगरी यसबारे रूपाका बाबुले भन्नुभएको छ, अर्थात् रूपाको बुबाले भन्नुभएको छ, छोरीले आमासँग केही ढाँट्दैन थिइन्। बलकोट छतरदेव गाउँपालिका बलकोट का एकजना युवासँग फेसबुकमा चिनजान भई फेसबुकमै बोलचाल हुँदो रहेछ। एक दिन त्यो युवालाई आमासँग चिनाएपछि उनी त तिम्रो दाजु पर्छ भनिन् र त्यसपछि उनीहरू बीच दाजु बहिनीको रूपमा बोलचाल हुन थालेको थियो। आखिर रूपाको माया प्रेम के थियो त, यसबारेमा हामीहरूले पनि फलोअप गरेका छौँ। रूपासँग प्रेम सम्बन्ध रहेको भनिएका अर्घाखाँची छत्रदेव गाउँपालिका 3 बलकोटका युवाले नाम गोप्य राख्ने शर्तमा रूपा र आफूबीचको प्रेम सम्बन्धको बारेमा हामी समक्ष बताउनु भएको छ। उहाँले भन्नुभएको छ, हो, हामी बीच मङ्सिर महिनादेखि फेसबुक मार्फत एकदमै गहिरो प्रेम सम्बन्ध थियो। हाम्रो भेटघाट भने हुन पाएको थिएन। म बुटोल थिएँ, उनी पाल्पातिर बसेर पढ्दै रहेछन्। उनलाई केटो माग्न आएर विवाह गराइदिन लागेका छन् भन्ने कुरा पनि मलाई थाहा भयो। उनले रुँदै विवाहमा मलाई आउन पनि आग्रह गरेकी थिइन्। विवाहपछि पनि उनले मलाई रुँदै फोन गरेकी थिइन्। श्रीमानले रक्सी चुरोट खाने गरेको भन्दै उनी मसँग रुँदै फोन गरेको पनि उहाँले बताउनु भएको छ। उनले आफूहरूबीच पहिले प्रेम सम्बन्ध भएको र पछि दाजु बहिनी भनेपछि पनि उत्तिकै आत्मीयता निरन्तर रहेको तर भेट्न नपाई बिदा भएको भन्दै उनले दुःख व्यक्त गरेका छन्। उनले गला अवरुद्ध पार्दै भने, रूपा र म बीचको सम्बन्ध माया एउटासँग र बिहे अर्कैसँग बोलको गीतसँग एकदम मेल खाएको छ। मलाई पाल्पा प्रहरीले पनि बोलाएर सोधपुछ गरे, मैले जे थियो त्यही नै भने।
ती युवकले हामीहरूलाई बताउनु भएको छ। उता विवाहको 21औं दिनमै नवदुलही गुमाउने श्रीमान र उनका परिवार पनि निकै पीडामा रहेको परिवारलाई नजिकबाट चिन्नेहरूले हामीहरूले जानकारी दिनुभएको छ। एउटा कोणबाट त्रिकोणात्मक सम्बन्धको तनावमा रहेको र आत्महत्या गरिन् कि भन्ने लागे पनि अर्को कोणबाट वा माइतीको आशंका अनुसार उनको मृत्यु रहस्यमय पनि हुन सक्छ भन्ने कुरा छिमेकीहरूले बताउनु भएको छ। विवाहको 21औं दिनमै छोरीको गुमराह मृत्युको सत्य तथ्य प्रहरीले बाहिर नल्याउँदा माइतीजन थप पीडामा रहेका छन्। छिटोभन्दा छिटो घटनाको सत्य तथ्य बाहिर ल्याउन प्रहरी समक्ष माइती पक्षले बारम्बार माग राखिरहेका छन्। आदरणीय दर्शक महानुभावहरू, हामीहरूले यो समाचार ग्लोबल आवाजबाट प्रेम सुनारले लेख्नु भएको समाचारको फलोअप हामीहरूले तपाईँ समक्ष प्रस्तुत गरेका थियौँ। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि, नयाँ नयाँ समाचारको लागि, सबै खाले भिडियोको लागि सिद्धबाबा अनलाइन टिभीको युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एकचोटि सब्सक्राइब गरिदिनुहोला। हामी निरन्तर रूपमा आइरहनेछौँ।